राज्य आतंकी प्रहरी दमन ज्यादती बन्द गर। राज्य आतंकी प्रहरी दमन ज्यादती बन्द गर। मुकुलुङमा केबल कार चाहिँदैन। मुकुलुङमा केबल कार चाहिँदैन। धर्ममा व्यापारीकरण बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। केबल कार निर्माण खारेज गर। केबल कार निर्माण खारेज गर। असंख्य गृहमन्त्री राजीनामा दे। असंख्य गृहमन्त्री राजीनामा दे। वंश गद्दार मुर्दाबाद। अमिर महाजन मुर्दाबाद। रकी थेवे मुर्दाबाद। इन्द्र आङ्बो मुर्दाबाद। इन्द्र केदे मुर्दाबाद। केबल कार निर्माण गर्न पाइँदैन। मुकुलुङ हाम्रो चोक्लुङ हो। मुकुलुङ हाम्रो चोक्लुङ हो। भोलिको बन्द सफल पारो। भोलिको बन्द सफल पारो। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। केही हाम्रा नेतृत्वज्यूहरूले आजको बन्द र निरन्तर हाम्रो बन्दको विषयमा केही कुरा यहाँ राख्नुहुनेछ भनेर म जानकारी गराउन चाहन्छु। र यसै क्रममा आज हाम्रा 4 बजेदेखि खट्नुभएका तमाम पैचानिकका जातीय संस्थाका थरगटका अग्रज व्यक्तित्वहरूलाई हामी यो 4 बजेदेखि यो अहिले ठिक बेलुकाको 5 बज्न आँट्यो, यो क्रममा अहिले हामी भानुचोकमा छौँ। यो बन्दको क्रममा यो भानुचोकमा भए पनि अहिलेसम्म हाम्रो बन्दको मर्म केन्द्र समितिबाट या राज्यबाट चाहिँ सम्बोधन नभएको पनि केही हाम्रा वक्ताहरूले पनि त्यो कुरामा प्रस्ताउने छ। र म ढिलो नगरिकन आजको यो कार्यक्रम र भोलिको बन्द निरन्तर हाम्रो बन्दलाई चाहिँ निरन्तर रहनेछ भनेर जानकारी गराउनको लागि र आफ्नो भनाइ राखिदिनको लागि र यो सम्पूर्ण घटकका मित्रहरूलाई धन्यवाद सहितको आफ्नो उपस्थिति र एकबद्धता जनाउनु भएको संस्थागत या पहिचानी घटकका नेतृत्वज्यूहरूले यहाँ आफ्नो भनाइ राख्नेछ र यो भनाइको क्रममा यो कोण सभालाई सम्बोधन गरिदिनुको लागि म पहिलो वक्ता बोलाउन चाहन्छु स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई आफ्नो भनाइ र एकबद्धता जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक र मित्रज्यूलाई। र आजको यस मुकुमलुङ बचाउ अभियान नो केबुल कारमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरू, मित्रहरू सबैजनालाई र विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा राजनीतिक दलका मित्रहरू लगायत विभिन्न जात जाति सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैजनालाई एकपटक जय मुकुमलुङ र जय संस्कृति, जय प्रकृति। हामी साँच्चै नै एउटा अचम्म लाग्न सक्छ है, यो विकास भन्ने चिज नै के रहेछ भनेर सिक्नको लागि पनि हामी नेपालीलाई धेरै कुराहरू चाहिँ सिक्नुपर्ने मैले देखिरहेको छु। र त्यही अन्तर्गत चाहिँ यो आज जुन प्रकारले आज हामी यो ठाउँमा आज बन्द गर्नुपर्ने बाध्यता हुनुको कारण पनि आज यही कुरामा अडेको छ। त्यो चिजहरू चाहिँ के के हो भन्दाखेरि हामीले यो विकासको आधार, विकासको फाउन्डेसन भन्छ, विकासको जग नै हामीले बुझेको रहेन रहेछौँ जस्तो लाग्छ मलाई। त्यो के रहेछ त भनेर हामीले बारम्बार मिडियामा विभिन्न सामाजिक सञ्जालमा भन्दै आइरहेका छौँ। त्यो के रहेछ त भन्दाखेरि पहिलो नम्बरमा हामीले कुनै पनि ठाउँ, कुनै पनि देश विकास गर्नका लागि प्रकृति, प्रविधि र संस्कृतिलाई हामीले पहिलो आधार बनाउनु पर्ने रहेछ भन्ने कुराहरू बुझेका छौँ। प्रकृति र संस्कृतिलाई विनाश गरेर गरेको विकास त्यो विकासै होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ आज जुन प्रकारको आज यो आन्दोलन भइरहेको छ, यो आन्दोलनमा विशेष गरेर हामी सिधै भन्ने हो भने हामी एउटा स्वतन्त्र नागरिक समाजको म अध्यक्षको हैसियतले मैले के भन्न चाहेँ भने हामी त अत्यन्तै धेरै मेहनत गर्ने, पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ भनेर आज हामी दिन रात पसिना बगाउने हामी टिम पनि आज यहाँ किन लागि पर्नु पर्यो भन्दाखेरि हामी प्रकृति बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्ने कुरा छ। प्रविधिको नाममा चाहिँ तपाईँको चाहिँ प्रकृति र संस्कृतिलाई नाश गर्छ भने हामी चुप लागेर बस्नु हुँदैन। त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा हामी यसमा आबद्ध हुनुपर्छ भनेर चाहिँ हामी आएका छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने हाम्रो जस्तो देशमा नि स्वास्थ्य, शिक्षा है जस्ता कुराहरू विशेष हाम्रो आधारभूत हाम्रो आवश्यकताहरूलाई पनि के गरियो त भन्दाखेरि चाहिँ राज्यले चाहिँ घुमाउरो पाराले, डाइरेक्ट पाराले तपाईँको केही पुँजीपति, केही पुँजीवादीको हातमा चाहिँ सुम्पेर अहिले हुँदा हुँदा एउटा आस्थाको केन्द्र, मुन्धुमी केन्द्र होइन, धार्मिक क्षेत्रलाई समेत अब के गर्न थाल्यो त भन्दाखेरि चाहिँ व्यापारीलाई दिएर चाहिँ आफू फाइदा लुट्ने खालको एक प्रकारको यहाँनिर चाहिँ प्रपञ्च रचेको देखियो। जुन कुरा चाहिँ अहिले हामीले ताप्लेजुङमा भएको मुकुमलुङको विषयमा हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दा अब हामीले के बुझ्न आवश्यक छ भने यदि कुनै पनि ठाउँमा विकास हुन्छ भनेदेखि त्यहाँको जनताको मर्म, आवश्यक भावना, त्यहाँको चाहना के छ त्यो कुरा बुझ्नु पर्ने हुने रहेछ। त्यो नबुझिकन यदि कसैले त्यस्ता खालका विकासहरू ल्याउँछन् भनेदेखि हामी चुप लागेर बस्दैनौँ। र विगतमा म सम्झिन चाहन्छु, खुवालुङलाई पनि हिजोको समयमा यस राज्य सत्ताले फुटाउने, त्यसलाई टुटाउने, त्यसको अस्तित्वलाई चाहिँ तपाईँको नामेट पार्ने कोसिस गरेको थियो। तर जनता जब जाग्यो त्यतिखेर उनीहरूले सकेन। त्यस्तै अब एकचोटि फेरि पनि हामी सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसको विरुद्धमा चाहिँ तपाईँ हामी आउनुपर्ने एउटा मैले आवश्यक ठानेको छु। र सबैजनालाई देश विदेश रहनु तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई अनुरोध छ, अब चाहिँ हामी तपाईँहरू सबैजना एक हुने बेला भएको छ। किनभने संस्कृति मासेर र प्रकृतिलाई नासेर चाहिँ कुनै यदि विकास गर्छ भने त्यसको विरुद्धमा तपाईँहरू हामी सबैजना एक हुनको लागि जरुरी छ र एक हुनको लागि म आह्वान गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय संस्कृति।
समाजका अध्यक्ष समीर तामाङज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ र यो हामी बन्द चाहिँ यो 6 दिनको क्रममा अहिले यो 9 जिल्लामा बन्द गर्न हामी बाध्य भयौँ। यो बाध्य रूप चाहिँ कसले ल्यायो भन्ने हामीलाई प्रष्ट थाहा छ। आज राज्य चाहिँ जुन राज्यले यहाँका सारा जनताका, यहाँका सारा समुदायका आवाजलाई सम्बोधन गर्नुको साथ आज चाहिँ ती आवाजलाई निभाउने बन्दुकको धारबाट उहाँले प्रयास गरेपछि हामी यो बाध्य भएका छौँ। र म धेरै व्याख्या नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरेर यो कोण सभालाई सम्बोधन गरिदिनुको लागि म थरगतका हाम्रा केन्द्रीय अध्यक्ष मेनाङ्गो कल्याणकारी समाज सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्गोज्यूलाई यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यू। तपाईहरू सम्पूर्ण यो मुकुमलुङ बचाउ अभियानमा, यो आन्दोलनमा, यो अभियानमा सरिक हुनुहुने सम्पूर्णमा सर्वप्रथम म सेवा र नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर एउटाले भन्ने गर्थ्यो कि तपाईको सिद्ध्याउनु चाहिँ सिद्ध्याउनु, तर सिद्ध्याउने गरी चाहिँ नसिद्ध्याउनु भन्ने जस्तो। हामीले आजसम्म हाम्रा कान काटियो तर पनि हामी जीवित रहन्छौँ, हाम्रा नाक काटियो तर पनि हामी जीवित रहन्छौँ, एउटा आँखा फुटाइयो तर पनि हामी जीवित रहन्छौँ। अब हामीले सहेर यो राज्यमा हामीले बाँच्नुपर्छ, सबैको सहअस्तित्व स्वीकार गर्नुपर्छ, स्वपहिचान स्वभावना राख्नुपर्छ भन्ने मान्यतामा हामी आजसम्म रहँदै आयौँ। तर जब अब हामीलाई मुटुमा तीर हान्न लागिरहेको छ, हाम्रा प्राणलाई अब नष्ट गर्न आँटिरहेछ। तसर्थ आज म तपाईहरु सामु म एक हिसाबले याक्थुङ चलचित्रकर्मी सङ्घको कोषाध्यक्ष, म केन्द्रीय अध्यक्ष, त्यसकारणले याक्थुङ चलचित्रकर्मीहरूको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु अहिले यो भानुचोकमा। अर्कोतर्फ म याक्थुङ उद्यमी समाजको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। समग्र व्यापार व्यवसायीहरूको तर्फबाट अहिले म प्रतिनिधित्व गरेर आएको छु। मेनेङ्बो कल्याणकारी सङ्घको केन्द्रीय अध्यक्ष भएको हैसियतले थरगत समूहको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। किन आएको छु? कलाकारले आफ्नो कलाबाट चाहिँ नि आफ्ना चाहिँ नि तपाईँको भनाइहरू राख्नुपर्ने हो। व्यापारीहरूले आफ्नो ठाउँबाट चाहिँ नि व्यवसाय गर्न पाउनुपर्छ, सुनिश्चितता हुनुपर्छ भन्ने हो। अब थरगत संस्थाहरूले आफ्ना आफ्ना चाहिँ नि तपाईँको थरका वंशजहरूलाई उत्थान उन्नयन गर्नको निमित्त, प्रगति पथमा हिँडाउनको निमित्त लागि पर्नुपर्ने हो। यो राजनीति गर्ने, यो भाषणबाजी गरेर हिँड्नुपर्ने आवश्यकता त होइन। तर युगले, तर कोही समयले, परिस्थितिले जब हाम्रो पहिचान मेटाउनै आँटिसकेको पछाडि, हामी तपाईँ हाम्रो प्राणलाई नै नष्ट गर्नु आँटिसकेको पछाडि मैले मेरो दोकान बन्द गरेर आउनुपर्ने बाध्यता भएको छ। मैले एकछिन हाम्रा थिएटर हलहरूमा हामी उपस्थित नभएर चलचित्र कर्मीहरू चाहिँ सम्पूर्ण आउने पर्ने अवस्था भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, आज दिउँसोभरि हाम्रा याक्थुङ चलचित्र कर्मीहरू यहाँनिर चाहिँ 15-20 जना जति तत्काल हामी चाहिँ भेला भएर अगाडिदेखिको 20-25 जना हामी भेला भएर चाहिँ यही भानुचोक वरिपरि बसिराख्नु परेको छ। किन यो राजनीतिमा हामीलाई आउने भाषणबाजी गर्ने हाम्रो इच्छा होइन। हामीलाई धेरै भाषण पनि गर्नु आउँदैन। हाम्रो भाषण भनेको नै के हो त भन्दा कलाको माध्यमबाट हो, व्यवसायको माध्यमबाट हो, हामीले समाज सेवाको माध्यमबाट हो। तर आज तपाईँहरूको सामु युगले मागिसकेको पछाडि, परिस्थितिले मागिसकेको पछाडि आज हामी बाध्य हुनु परेको छ। तपाईँ चन्द्र ढकालजी, म पनि एउटा मेरो जीवनको पार्ट्समा यो समाजमा एउटा व्यवसायी हुँ। व्यवसायीले त्यहाँ मात्रै सुरक्षित लगानी गर्नुपर्छ जहाँ कि चाहिँ तपाईँको भविष्यमा तपाईँको दीर्घकालीन रूपबाट चाहिँ आफ्ना चाहिँ पुँजी व्यवसाय चाहिँ सुरक्षित हुन्छ भन्ने मात्र पुँजी चाहिँ तपाईँहरू लगानी गर्नुपर्छ भन्ने मान्यता हो। तर तपाईँले ठिक छ, आजको दिनमा तपाईँले त्यो मुकुमलुङमा केबल कार निर्माण गर्न राज्यको शक्ति लगाएर चाहिँ तपाईँको त्यहाँनिर स्थापित गर्नुभयो भने पनि के तपाईँको भोलि त्यो केबल कार सुरक्षित हुन सक्छ? त्यहाँको आम जनताले, यो नेपाली जनताले रुचाउन सक्दैन, त्यो समाजले जब कि तपाईँको रुचाउन सक्दैन भने त्यो तपाईँको चाहिँ तपाईँको लगानी सुरक्षित हुन सक्दैन। त्यसको कुनै ग्यारेन्टी छैन। तसर्थ एउटा व्यवसायीको नाताले तपाईँलाई सजेसन के पनि दिन चाहन्छु भने तपाईँले धेरै लामो सोचेर चाहिँ व्यवसाय गर्नु पर्यो, लगानी गर्नु पर्यो। लगानी तपाईँको 1 लाख, 1.5 लाख, 50,000, 60,000को होइन, तपाईँको करोडौँ अरबौँको लगानी हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँलाई बुद्धि पुग्छ भनेदेखिको त्यो तपाईँको लगानीलाई चाहिँ फिर्ता गर्नुहोस्, बरु अर्को ठाउँ लगानी गर्नुभयो भनेदेखिको तपाईँको चाहिँ तपाईँको पुँजी सुरक्षित हुन्छ जस्तो लाग्छ। त्यसो भन्दै म धेरै बोल्न चाहन्न र हामी सम्पूर्ण अबको आवश्यकता भनेर भनेको हाम्रो प्राणमा नै, हाम्रो मुटुमा नै, हाम्रो अस्तित्व नै जब समाप्त हुन्छ भनेदेखि हामी चाहिँ तपाईँको समाजको कुनै पनि वर्ग जातिहरू चाहिँ तपाईँको बाँच्न सक्ने स्थिति हुँदैन, आफ्ना चाहिँ पहिचान नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अब व्यवसायी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कलाकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि सबै समाजसेवामा थरगत साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, कुनै पनि हालतमा यो मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने अनुरोधका साथ यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते, सेवारो नोगेन।
थरगतबाट प्रतिनिधित्व गरेर आफ्नो कुरा राखेर गइसक्नु भएको छ र यहाँ आज यो मुकुलुङसँग जोडेका तमाम समुदाय मात्रै होइन, त्यो समुदायबाट पनि जोडेका कलाकारज्यूहरूले पनि यो मुकुलुङको लागि, संरक्षणको लागि आफ्नै किसिमको चाहिँ नाटकद्वारा, कलाकारद्वारा चाहिँ राज्यलाई खबरदार गरिरहेको अवस्था छ। यस्तो अवस्थामा पनि आज राज्य पक्षले सुनवाई गरिएको छैन। आज राज्य पक्षले किन सुनवाई गरेको छैन भन्ने क्वेसन हामीले सोधिरहेको।
छौँ, बुझिरहेका छौँ, देखिरहेका छौँ। यसै क्रममा हामी संविधानकै धारा टेकेर, मौलिक अधिकारको हक टेकेर र तमाम हामीमाथि भएको ज्यादती, जुन हाम्रा चोतलुङमाथि, मुद्दुमी स्थलमाथि भएको ज्यादतीलाई हामीले आत्मसात राखेर हामी लड्दैछौँ र बढ्दैछौँ। यो यसै भन्दै म यो कार्यक्रमलाई, यो कोणसभालाई सम्बोधन गरिदिनुको लागि फेरि म अर्को वक्तालाई यहाँ निमन्त्रण गर्न चाहन्छु। नेपाल जनमुक्ति पार्टी सङ्घीय अध्यक्ष केपी पालुङ्गाज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो संयुक्त पहिचानी घटक दलका तर्फबाट आफ्नो भनाइ प्रष्ट रूपमा र आउने दिनका भावी योजनालाई पनि आफ्नो कुरा भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवाङ राईजीलाई। र यो विगत गत 15 गतेदेखि हामी मुक्कुमलुङ सङ्घर्ष समिति र नो केबल कार भनेर हामी आन्दोलनरत छौँ र यो आन्दोलनमा जोडिनुहुने सम्पूर्ण क्रान्तिकारी योद्धाहरूप्रति म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। अभिवादन छ। र म यहाँ भाषण गर्न चाहन्न, म दुई चारवटा जानकारी मात्रै गराउन चाहन्छु। हाम्रो आन्दोलन जारी छ। अहिले यातायात व्यवसायहरू र यातायात चालकहरूले हाम्रा यत्रतत्र गाडी चलाइरहेको छ, सवारी साधनहरू चलाइरहेको छ, तर हाम्रो आन्दोलन चाहिँ जारी रहेको छ। यो कुरा उहाँहरूले बुझ्नुपर्छ। र आज हामी सडकमै छौँ, हामी समापनतिर लागेका होइनौँ, हामीले स्थगन गरेका होइनौँ, हाम्रो आन्दोलन जारी छ। र हाम्रो यो कुरा हो, हाम्रो शिर मुकुमलुङमाथि यो सरकारले एउटा व्यापारी चन्द्र ढकालको सुरक्षाको लागि हामीमाथि बर्बर दमन गरेको छ, गोली हानेको छ, अत्याचार गरेको छ र शान्तिपूर्ण एउटा हाम्रो शिरलाई मुन्धुमी स्थल मुकुमलुङलाई माथि चाहिँ डोजर लगाइरहेको छ। र यसको विरुद्धमा हाम्रो चारवटा प्रमुख कुराहरू छन्। एउटा पहिलो कुरा, केबल कार निर्माण खारेज हुनु पर्यो, घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार र उहाँहरूको आजीवन सुरक्षा जीवन रक्षा गरिदिनु पर्यो र गोली हान्ने र गोली हान्न लगाउने पुलिस प्रशासन र सरकारले व्यक्तिहरूलाई कारवाही हुनु पर्यो र उहाँहरूले माफी माग्नु पर्यो र त्यो मुकुमलुङ शान्ति अभियानमा बस्ने हाम्रा मान्छेहरूलाई रातबिरात तर्साउने काम र त्यहाँ सशस्त्र प्रहरी र जनपद प्रहरीहरू राख्ने जुन क्याम्प भएको छ त्यो तुरुन्तै खारेज हुनु पर्यो र यी सबै कुराहरू भइसकेपछि मात्रै हाम्रो आन्दोलन फिर्ता हुनेछ र जबसम्म त्यो फिर्ता हुँदैन हाम्रो आन्दोलन जारी छ। र म आग्रह गर्न चाहन्छु सम्पूर्ण आन्दोलनमा आबद्ध सङ्घ संस्था, दल र समूह, व्यक्ति, सम्पूर्ण योद्धा साथीहरूलाई हाम्रो आन्दोलनमा अरू सशक्त रूपमा लागिदिनु हुनका लागि म आह्वान गर्न चाहन्छु। र अहिले 9 जिल्लामै हाम्रो सशक्त कार्यक्रम भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र राज्य पक्षले यति गर्दा पनि अहिलेसम्म राज्य पक्षले सुनवाई गरिरहेको छैन र जसले गोली हान्यो यो मुकुमलुङको समस्या, नो केबल कारको समस्या चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पहल गर्न चाहिँ जिम्मेवारी दिएको छ। गोली हान्नु चाहिँ आफू जान्ने, समस्या समाधान गर्न नजान्ने, यसको मतलब हामीलाई अहिलेसम्म हेपिरहेको छ, पेल्नु खोजिरहेको छ। अब यिनीहरू थाक्छन् होला भन्ने कुरा उनीहरूलाई लागेको होला, तर हिजोसम्म तमोर करिडोरको बाटो छेकेका थियौँ, मेची हाइवे रोकेको थियौँ, त्यति मात्रै थियो। तर आज हामी यो 9 जिल्लामा सशक्त रूपमा छौँ र एसियन हाइवे भोलि अझै सशक्त रूपमा हामी कब्जा गर्दैछौँ। त्यसका लागि विशेष गरेर युवा शक्ति साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो इज्जतको सवाल, हाम्रो शिर, एउटा हाम्रो पहिचान र अधिकार र हाम्रो छातीमाथि गोली लाग्ने काम भएको छ। यो भन्दा गर्ने ठाउँ छैन, अब योभन्दा हेप्ने ठाउँ, मिच्ने ठाउँ, थिच्ने ठाउँ, पेल्ने ठाउँ छैन। यसको प्रतिकारको लागि सबैलाई उभिदिनका लागि म हार्दिक आह्वान गर्दछु। र अर्को कुरा चाहिँ एउटा कुरा, अब भोलिसम्म पनि यो सरकारले केबुल कार खारेज गरेन र हाम्रा मागहरू पुरा गरेन भने पर्सि 22 गतेदेखि चाहिँ अब हाम्रो 9 जिल्ला चाहिँ आम हडताल हुन्छ। आज जस्तो दोकानहरू खुला हुने, आज जस्तो स्कुलको गाडीहरू, टेम्पोहरू, मोटरसाइकलहरू चल्ने काम चाहिँ हुँदैन। 22 गतेदेखि सम्पूर्ण व्यवसायहरू, व्यापारहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू, स्कुलहरू, ब्याङ्क, वित्तीय संस्थाहरू सबै चाहिँ ठप्प पार्ने हाम्रो अभियान छ। त्यसको मतलब 22 गतेदेखि आम हडताल हुन्छ र अनिश्चितकालीन हुन्छ। जबसम्म केबुल कार खारेज हुँदैन र हाम्रो माग पुरा हुँदैन तबसम्म हामी सडकमै हुन्छौँ। म अहिले सडकमै छु, राति पनि सडकमा हुन्छु, बिहान पनि सडकमा हुन्छु, दिउँसो पनि सडकमा हुन्छु। म तपाईँहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु र यातायात व्यवसायीहरूलाई आज मैले एउटा यो ठाउँबाट च्यालेन्ज दिनै पर्ने हुन्छ। आज जसरी तपाईँहरूले ठाउँ ठाउँमा गाडी कुदाइरहनु भएको छ, तर तपाईँहरू आज सजिलो गरी हिँड्दै हुनुहुन्छ होला, तर भरे राति तपाईँहरू अभर पर्न सक्नुहुन्छ, भोलि कुनै पनि बेला अभर पर्न सक्नुहुन्छ, तपाईँहरूको गाडी क्षति हुन सक्छ, जल्न सक्छ, लड्न सक्छ। सबै साथीहरूलाई, यातायात व्यवसायीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जबरजस्ती नगर्नुहोस्। बाटोमा जानुभयो भने कति बेला जल्नुहुन्छ, कति बेला ढल्नुहुन्छ, के हुन्छ त्यो तपाईँहरूको जिम्मेवारी हुनेछ र यो राज्य पक्ष, सरकार पक्ष जिम्मेवारी हुनेछ र त्यसको जवाबदेही सरकार र चन्द्र ढकालले लिनुपर्छ। र हामी शान्तिपूर्ण छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई विद्रोहको बाटोतिर ढल्काउने हो कि अब हाम्रो मागलाई पुरा गर्ने हो, सरकार र सम्बन्धित पक्षहरूलाई म हार्दिक आग्रह गर्दै र हाम्रो प्रतिबद्धता चाहिँ, हाम्रो आन्दोलन चाहिँ जारी रहेको कुरा जानकारी गराउँदै मेरो आफ्नो कुरा यहीँ स्थगन गर्छु। धन्यवाद।
अध्यक्षज्यूलाई उहाँले यहाँ उद्घोष गरेर गइसक्नु भएको छ। राज्यले भोलिको हाम्रो 9 जिल्ला यातायात बन्दसम्म पनि उहाँले सुनवाई गरेन भने हाम्रो पर्सिको दिनदेखि हाम्रो चरमबद्ध आन्दोलन फरक रूपमा हुनेछ र यो आन्दोलनले यो धेरै देशमा, यो आन्दोलनमा यो धेरै देशमा व्यवस्थाहरू परिवर्तन भएको इतिहास घरिघरि हामी पढ्न पाउँछौँ। त्यो इतिहास मध्येमा यो नेपालको इतिहास पनि यो जुन एउटा किडनी फेल भएका व्यक्तित्व अहिले दिमाग पनि फेल भएका भन्दै आएका छौँ, त्यस्ता व्यक्तिले चलाएको व्यवस्था यही आन्दोलनले, यही व्यवस्थाले, यही जनताले परिवर्तन गर्नका लागि यो आन्दोलन हुन सक्छ। त्यसैले बेलैमा सचेत भइदिनको लागि म यो सरकारलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरेर आज यो 6 दिनको बन्दमा जुन 5 दिनको बन्द ताप्लेजुङ जिल्लामध्ये बन्द आह्वान गरेको थियौँ, आज यो 6 दिनको बन्दमा यो 9वटा जिल्ला आह्वान गर्ने क्रममा तमाम यहाँ थरगतका चाहिँ संस्थाहरू, त्यसै गरेर तमाम स्वतन्त्र दिदीबहिनी तथा दाजुभाइहरू, स्वतन्त्र नागरिक समाजका अग्रज व्यक्तित्वहरू र स्वस्फूर्त रूपमा आउने युवाहरू यो आन्दोलनमा म जोडिसकेको पनि म सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरेर मजदुर मित्रहरू पनि यो आन्दोलनमा, यो मुकुलुङको आन्दोलनमा एकबद्धता जनाइसक्नु भएको पनि म यहाँबाट सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हो, यसरी नै यो आन्दोलनमा एकबद्धता भइकन यो मुक्तिको लागि, यो न्यायको लागि अग्र भूमिकामा उभिदिनको लागि न्यायप्रेमी जनताहरूलाई पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु। र सम्पूर्ण तमाम यहाँ उपस्थित हुनुहुने तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका शीर्ष नेता लगायतका संस्थागतका व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूलाई यो आन्दोलनमा 4 बजेदेखि अहिलेको समयसम्म निरन्तर यहाँ उभिएर निर्देशन गरिराख्नुहुने नेतृत्वज्यूहरूलाई हामी पनि हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर हामी हाम्रो मार्चमा हाम्रो यो आन्दोलनलाई सशक्त रूपमा देशभरि देशव्यापी पुर्याउनको लागि सहयोग पुर्याउँदै आउने पत्रकार मित्रहरूलाई, मूलधारका पत्रकार मित्रहरूलाई या युट्युबका मित्रहरूलाई, पत्रकार मित्रहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर यो धन्यवाद दिने क्रममा आजको संयोजक जुन यो ताप्लेजुङको मुकुलुङको लागि केबल कार खारेजीको लागि तोकिएको सुनसरीका संयोजक र यो बन्दको पनि संयोजक ज्यूलाई म यहाँ आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङका जिल्ला अध्यक्ष मोहन हुक्माचुङलाई आफ्नो भनाइ राखेर सम्पूर्णलाई धन्यवाद र धन्यवाद ज्ञापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा लिन चाहन्छु। सेवा सेवा रो।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस मुकुमलुङ आन्दोलनमा बिहानबाट आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका घटक ग्रुपज्यूहरू र मिडिया कर्मीज्यूहरू, साथैमा युवाहरू र सम्पूर्ण कलाकारज्यूहरू र यहाँ हामीसँग नै खटिनुभएका सञ्जीवहरू र हामी सम्पूर्णलाई म संयोजक किराँत याक्थुम चुम्लुङ जिल्ला अध्यक्ष मोहन चम्बङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज छैटौँ दिनमा हामी लागेको छौँ, किन हामी हाम्रो गोलीको खुनमा हामी हिँडिराखेको छौँ। हामी सबै प्रशासन होस्, हामी यो जुन मुकुमलुङ आन्दोलनमा खटिएको हामी सबै एउटै हो। खुन काट्दा रातो नै आउँछ। त्यसले गर्दा किन यो कुरा हाम्रो जो परेको पिरलाई किन सरकारले बुझिदिएको छैन? तथापि म धेरै कुरा भन्नु चाहन्न। अघि नै बुद्धिजीवीका साथीभाइहरूले धेरै कुरा भनिसक्नु भएको छ, तर यो हाम्रो आन्दोलन जारी नै छ र आज बिहानबाट खटिएर अहिलेसम्म तपाईँहरूले यो हाम्रो अन्तिम 5 बजीसम्म तपाईँहरूले उभिएर हामीले सघाउनु भयो। तपाईँहरूलाई एउटा संयोजकको तर्फबाट र सम्पूर्ण हाम्रो आन्दोलन ग्रुपलाई मेरो हृदयबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तथापि हाम्रो यो आन्दोलन जारी नै रहनेछ र भोलिको आन्दोलनमा बिहानैबाट यो जो यातायात गाडीहरू अहिले तेर्साइराख्नु भएको छ, तपाईँहरू पनि हामी खुन काट्दा एउटै हो। तपाईँहरूलाई पनि यो हाम्रो दुःखले बुझ्नु पर्यो। तपाईँहरू जबरजस्ती गरेर यो गाडी हाम्रो आन्दोलनको बेला नचलाइदिनु होला। र विशेष गरी यहाँ हाम्रो बिहान टेम्पूहरू चालकहरू त टेम्पूहरू सफारीहरू चलाउनुहुन्छ। तपाईँ हामी सबैलाई पिर परेको छ। तपाईँहरूले हामी सबैले हाम्रो आफ्नो आन्दोलनलाई र हामीलाई जो पिर पर्यो उसलाई सम्झेर तपाईँहरूले पनि हाम्रो यो आन्दोलनलाई बुझिदिनुहोस्। र म अरू धेरै म भन्नु चाहन्न। भोलि पनि हाम्रो जुन यो आन्दोलनलाई जारी नै छ, भोलि पनि सम्पूर्ण थरगत थुमगत र बुद्धिजीवीहरू, राजनीतिक घटक ग्रुपहरू, कलाकारज्यूहरू, मिडियाज्यूहरू र हाम्रो प्रशासनज्यूहरू पनि तपाईँहरू हामी सबै यो आन्दोलनलाई सबैलाई मिलेर हामीले सरकारमाथि हामी यो हाम्रो जुन पिर परेकोलाई चाहिँ हामीले सबैले नै कुरा उठाउँ र हामी नबाजौँ। र कति हामीले जति लामो आन्दोलन गर्यो, हामी यहाँ मजदुरलाई पनि उसलाई पनि बिहानदेखि एउटा सानो काम गरेर उहाँले परिवार पाल्नुपर्छ। यो सबै बुझेर हामीले जुन यो हाम्रो माग यो आन्दोलनलाई चाहिँ छिट्टै नै हामीले वार्तामा दियोस् र हाम्रो मागलाई मिलाइदियोस् भन्दै यो लास्टमा जय मुक्कुमलुङ भन्दै यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। सेवारो, नमस्कार, नगेन, धन्यवाद।
जय मुक्कुमलुङ। सबैलाई म फेरि पनि नारा लाउन चाहन्छु र यो नारामा साथ दिएर सहयोग पुर्याइदिनको लागि सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो जुन योद्धा साथीहरू जुन आजको बन्दमा धरपकड गरिएको थियो, उहाँहरू केही क्षणपछि हाम्रो माझमा आउनुहुनेछ। यो पनि म सम्पूर्ण चाहिँ साथीहरूलाई, योद्धाहरूलाई, अग्रज व्यक्तित्वहरूलाई म जानकारी गराउन चाहन्छु। र यो जानकारी गराउनुभन्दा अगाडि म केही